नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 1573 जना कोरोना संक्रमित थपिए, 10 जनाको मृत्यु। डाक्टर केसीको पक्षमा युथ कांग्रेसद्वारा विभिन्न ठाउँमा प्रदर्शन। जग्गा कित्ता काटमा अन्योल मालपोत कार्यालयको मनमैजी नीति। दशैंको मुखमा काम खोज्न भारत जानेको भिड। र संक्रमित गर्भवतीलाई कोरोना अस्पतालले भर्ना लिएन, घरमै अक्सिजनको भर। अब समाचार विस्तारमा। नेपालमा थप 1573 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा आज प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1573 जना कोरोना संक्रमित देखिएको जानकारी दिनुभएको हो। यससँगै नेपालमा संक्रमितको संख्या 73,394 पुगेको छ। 24 घण्टामा 10,123 PCR परीक्षण गरिएको छ। साथै कोरोना संक्रमणबाट आज थप 10 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाको संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 477 पुगेको छ। सत्याग्रही डाक्टर गोविन्द केसीको मागलाई समर्थन गर्दै युथ कांग्रेस नेपालले देशका विभिन्न ठाउँमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। आफ्नो प्रदेश र जिल्ला संयोजकको नेतृत्वमा म पनि गोविन्द केसी भन्दै डाक्टर गोविन्द केसीको सत्याग्रहमा समर्थन जनाउँदै युथ कांग्रेसले प्रदर्शन गरेको हो। साथै सरकारलाई सडकबाटै डाक्टर केसीको मुद्दामा सरकारको ध्यानाकर्षण गराउने कार्यक्रमहरू पनि युथ कांग्रेस नेपालले गर्दै आएको छ। डाक्टर केसीको माग सम्बोधन नहुँदासम्म युथ कांग्रेसको प्रदर्शनी जारी नै राख्ने महामन्त्री महेश दुलालले जानकारी दिनुभयो। प्रदर्शनका क्रममा कोरोना महामारीलाई मध्यनजर गरी स्वास्थ्यको सम्पूर्ण मापदण्ड पालना गरी सामाजिक दूरी कायम गरिएको पनि उहाँले स्पष्ट पार्नुभएको छ। भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्री पाद्या कुमारी अर्यालले गत 18 भदौमा कृषियोग्य जग्गाको खण्डीकरण सम्बन्धी पूर्व निर्णयहरू बदर गर्ने विवादास्पद निर्णय लिइन्। तर 29 भदौमा सर्वोच्च अदालतले मन्त्रीको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि कित्ताको विषय अन्यलमा परेको छ। मन्त्रालयको निर्देशन र अदालतको अन्तर्कालीन आदेशपछि नयाँ अन्यल सिर्जना भएको सरकारवालाहरू बताउँछन्। कित्ताकाट जारी राख्नुपर्ने एक थरीको तर्क छ भने अर्को थरीको सबै खाले कित्ताबाट रोकिनुपर्ने भनेर अदालतको आदेशलाई अर्ध्याएका छन्। मुद्दाको 8 असोजका लागि निर्धारित पेशी 20 असोजलाई सरेको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशक शेष नारायण पौडेल भन्छन्, अदालतको आदेश नआउँदै हामीले कित्ताकाटको विषयमा कुनै निर्णय वा परिपत्र गर्न मिल्दैन। 20 वर्षसम्म भारत बसेका बझाङको बुङ्गल नगरपालिका 1 दौडका रामहरि रोकायाले एकाध बाहेक दशैं र तिहार गाउँमा परिवारका सदस्यसँग मनाए। अरू बेलामा कामका लागि बाहिर गए पनि दशैं तिहारका बेला भने घर आइपुग्थे। तर यसपालिको दशैं सुरु हुन एक महिना पनि बाँकी नहुँदा उनी भारत जाँदैछन्। दशैंमा खर्च बढी हुन्छ, त्यो अनुसारको आम्दानी छैन, उनले भने। यहाँ बसेर दुखी हुनुभन्दा कमाउन हिँडेको। आर्थिक सङ्कट बढ्दै गएपछि पर्वकै मुखमा परदेश जानु परेको पीडा उनले सुनाए। घर परिवारलाई पाल्न मुस्किल भइरहेको छ। चाडपर्वमा छोराछोरी नयाँ लगाउने, मिठो खाने भन्छन्, म कसरी दिउँला, गम्भीर हुँदै रामहरिले भने। दशैं दशा नहोस् भनेर कमाउन हिँडेको। उनीसँगै भारतको चण्डीगढ जान हिँडेका हरि थापा पनि सीमानाकामा निकै गम्भीर थिए। कोरोना महामारीको बेला रोगसँग डराएर भारतबाट आएका उनी अहिले भोकसँग हारेर भारत फर्किन लागेका हुन्। करिब 7 महिनाको बसाइमा भएको रकम पनि सकियो, उनले सुनाए। पैसा सकिएपछि चाडपर्व आयो, हामी कसरी मनाउनु, उनले भने। एक महिनामा भारतमा कमाएर पैसा पठाउँछु अनि यता घरमा रमाइलो गर्छन्। हिन्दू नेपालीहरूको ठूलो पर्व विजया दशमी आउन अब 3 साता मात्रै बाँकी छ। विगतमा यो बेलासम्म वैदेशिक रोजगारमा रहेका नेपालीहरू घर फर्किने क्रम बढिसकेको हुन्थ्यो। सबैभन्दा धेरै कामदारहरू रहेको भारतमा त झन दैनिक हजारौं संख्यामा नेपालीहरू फर्किरहेका हुन्थे। तर यसपटक भने सीमा नाकामा फरक दृश्य देखिएको छ। दशैं तिहार मनाउन नेपाल फर्किने बढी हुने समयमा अहिले नेपालबाट भारत जानेहरूको संख्या बढिरहेको छ। कैलाली लम्कीचुहाका मातृका खनाल पनि विगतमा यही बेला भारतबाट दशैं तिहार मनाउन नेपाल आउने गरेका थिए। तर यसपटक उनी पनि भारत जान लागेका हुन्। साँझ बिहान छाक टार्न समस्या छ।
यही बेला दशैं आयो। उनले भने, समस्या टार्न भारत जान लागेका हौं। जाजरकोटबाट भारतको सिमला जान हिँडेका 18 वर्षका प्रेम राणाले घरमा कमाउने अरू कोही नहुँदा आफू भारत जानु थालेको बताए। बुबा आमा बुढा भए दाजु भाउजू अन्तै छन्। उनले भने, बुबा आमा पाल्न भए पनि भारत जानु पर्यो। मैले दशैं मनाउन नपाए पनि बुबा आमाले रमाइलो गर्नुहुन्छ भनेर भारत हिँडेको हुँ। पछिल्लो केही दिन यता भारत जानेहरूको संख्या वात्तै बढेको छ। सीमा नाकामा रहेको हेल्थ डेस्कका इन्चार्ज दिनेश ठकुल्लाले दैनिक रूपमा 1500 देखि 2000 को संख्यामा नेपालीहरू भारत गइरहेको जानकारी दिए। यो अवधिमा नेपाल आउनेहरूको संख्या निकै कम रहेको उनले बताए। विगतमा यो बेला नेपाल आउनेहरूको धेरै भिड हुन्थ्यो उनले भने, तर यसपटक नेपाल छाडेर जानेहरूको भिड बढिरहेको छ। पछिल्लो एक महिनामा 20,000 बढी नेपाली भारत गएको उनले बताए। र वीरगञ्ज रामगढवाकी 26 वर्षीय महिलालाई शनिबार अचानक श्वास प्रश्वासमा समस्या देखियो। हल्का ज्वरो आउनुका साथै खोकी पनि लागिरहेको थियो। आफन्तले तुरुन्तै सीता अस्पताल पुर्याए। ती महिलाको गर्भको नियमित जाँच गरिरहेको प्रसुति रोग विशेषज्ञ डाक्टर निलम चौरासियाले श्वास प्रश्वासको समस्या भएकाले जनरल फिजिसियनलाई देखाउन सल्लाह दिइन्। त्यसपछि उनलाई एडभान्स अस्पताल लगियो। त्यहाँ डाक्टर उदयनारायण सिंहले जाँच गरे। जाँच गर्दा कोभिड संक्रमणको शङ्का लागेपछि PCR परीक्षणका लागि नारायणी अस्पताल पठाइएको डाक्टर सिंह बताउँछन्। प्रयोगशालाले अपराह्न 4 बजेतिर उनलाई कोरोना संक्रमण भएको खबर गर्यो। गर्भवती त्यसमाथि लक्षण समेत भएकाले नारायणी अस्पतालले कोभिड अस्पताल लैजान सुझाव दियो, तर नेसनल मेडिकल कलेज कोभिड अस्पतालले राख्न नसक्ने जवाफ दियो। आफन्त अलमलमा परे। गुनासो गर्न जिल्ला प्रहरी कार्यालय गएका आफन्तलाई प्रहरीले गेटबाटै चिकित्सकले भने अनुसार गर्नु भनेर पठाइदिए। त्यसैले हाल गर्भवतीलाई घरमै राखिएको छ। ज्वरो खोकी छ, गर्भवती महिला संक्रमित हुनुहुन्छ भन्दा पनि नेसनल मेडिकल कलेजले स्थापना गरेको बाबा आइसोलेसनमा राख्न मानेनन्। नारायणी अस्पतालमा समेत कार्यरत डाक्टर सिंहले भने बेडको व्यवस्था हुन नसकेपछि आफन्तले घर छेउमा मेडिकल पसल छ, घरमै राख्छौँ भनेर लैजानुभयो। अहिले आफूले नियमित सम्पर्कमा रहेर परामर्श दिइरहेको डाक्टर सिंहले बताउँछन्। पहिले कोरोना विशेष अस्पतालको रूपमा सञ्चालन भएको नारायणी अस्पतालमा भने हाल जनरल सेवा सञ्चालन गरिएको छ र कोरोना संक्रमितको उपचार गरिएको छैन। कोरोना संक्रमितको संख्या घटेपछि अस्थायी कोरोना अस्पताल वीरगञ्ज हेल्थ केयर पनि जनरल अस्पतालमा परिणत भइसक्यो। गण्डक अस्पतालका सबै संक्रमित डिस्चार्ज भइसके। अब वीरगञ्जमा नेसनल मेडिकल कलेजले सञ्चालन गरेको अस्थायी कोरोना अस्पताल बाबा होटल आइसोलेसन मात्रै सञ्चालनमा छ। नारायणीमा आइसियु सहित 15 बेडको अब्जर्भेसन वार्ड छ। वैकल्पिक व्यवस्था नगरी धमाधम कोरोना अस्पताल बन्द गरिँदा बिरामीहरू भने मारमा परेका छन्। यसअघि वीरगञ्जमा मृगौला रोगीमा कोरोना संक्रमण पुष्टि हुँदा डायलिसिस गराउन समस्या देखिएको थियो। सुत्केरी हुने दिन नजिकिँदै गर्दा अस्पताल लैजानु पर्नेमा उल्टै संक्रमित भएकै कारण घरमा ल्याएर राख्नुपर्दा आफन्त चिन्तित छन्। सामान्य अवस्था भएको भए घरमै राख्दा डर हुने थिएन, तर उनको स्वास्थ्य अवस्था राम्रो छैन। शनिबार रातिदेखि अक्सिजन दिएको छ। 15,000 रुपियाँ धरौटी राखेर आफन्तले घरमै अक्सिजनको बन्दोबस्त मिलाएका हुन्। सबैतिर हार गुहार गर्दा अस्पतालले राख्न नमानेपछि घरमै ल्याएर राख्नु परेको संक्रमितका दाजु दिनेश पण्डित बताउँछन्। कोरोना लागेका बिरामीको कोरोना अस्पतालमा निशुल्क उपचार हुन्छ भन्ने सुनेको थिएँ, हामीलाई त घरमा पठाइदिए उनले भनेका छन्। संक्रमित गर्भवतीको स्वास्थ्य रेखदेख गर्दै आएका स्थानीय स्वास्थ्यकर्मी जितेन्द्र शर्मा पनि अस्पतालमा राखेर उपचार गर्दा राम्रो हुने बताउँछन्। चिकित्सकको परामर्श लिइरहेका छौँ, तर अक्सिजन चढाउनु पर्ने अवस्थामा हुनुहुन्छ उनले भने। पहिला दमको बिरामी भएकाले अस्पतालमा लैजान पाएको भए हुन्थ्यो। नेसनल मेडिकल कलेजका covid focus person doctor Asfar हुसेनले भने मृगौला रोगी, गर्भवती तथा सुत्केरी संक्रमितलाई राख्ने व्यवस्था नभएको बताए। सम्झौता गर्दा नै यस्ता बिरामी नराख्ने भनी प्रष्ट लेखिएको उनले बताए। प्रमुख जिल्ला अधिकारी आसमान तामाङले घुमाउरो शैलीमा त्यसलाई स्वीकार गरे। शल्यक्रिया गर्नुपर्ने अवस्थाका संक्रमितलाई उपचारका लागि निजी स्वास्थ्य संस्थाको तर्फबाट आसाराम अस्पतालसँग शुक्रबार सम्झौता गर्नुपर्ने हो, तर नारायणी अस्पतालले सम्झौता हुन नसकेको जानकारी गराएको छ। उनले भने गर्भवतीलाई घरमा राखिएको विषयमा तपाईबाटै जानकारी आएको हो, नारायणी अस्पताललाई नै आवश्यक बन्दोबस्त मिलाउन भनेको छु। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 1573 जना कोरोना संक्रमित थपिए, 10 जनाको मृत्यु। डाक्टर केसीको पक्षमा युथ काङ्ग्रेसद्वारा विभिन्न ठाउँमा प्रदर्शन। जग्गा कित्ता काटमा अन्योल मालपोत कार्यालयको मनमैजी नीति। दशैंको मुखमा काम खोज्न भारत जानेको भिड। र संक्रमित गर्भवतीलाई कोरोना अस्पतालले भर्ना लिएन, घरमै अक्सिजनको भर।
तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। नमस्ते, तपाईँको जय होस्।